So hello and good morning everyone, welcome back another new vlog. र गाइज खासमा अहिले हामी कहाँ छौँ भन्दाखेरि मार्फाको होटेलबाट निस्किँदैछौँ र हेर्न सक्नुहुन्छ हामी बसेको होटेल र यही हो। र अहिले बिहानको बज्दैछ 7 र अहिले हामी हिँड्दैछौँ। हिँड्दैछौँ भन्नाले खासमा के हो भन्दाखेरि एक्चुअली हामी सामान लिन गएको थियौँ, जसले गर्दा चाहिँ गाडी होइन सामान लिने हामी लिन लागेको ठाउँमै पुगिसक्यो। तर मेरो मोबाइल चाहिँ चार्जमा थियो, जसले गर्दा चाहिँ मेरो मोबाइल म लिन आएको थिएँ होटेलमा र यहाँबाट म फर्किँदैछु, जाँदैछु भनौँ न गाडी भएको ठाउँ। र गाडी त परतिर छ जहाँ चाहिँ अहिले म जाँदैछु। Let's see अब आजको दिन आजको अब के कस्तो हुन्छ, कहाँ कहाँ पुगिन्छ, कति कतिको रमाइलो हुन्छ, यहाँहरूलाई म इन्टरटेन गराउनेछु। सो किप इन टच है। सो ओके गाइज, अहिले हामी यहाँ पाहाडमा रहेको छ एउटा झुङ्लुङ्गे पुल होइन, जहाँ चाहिँ चिसो मौसम छ, हावा पनि चिसो चल्दैछ, तर घाम त लागेकै छ। तर होइन हामीले यहाँबाट फोटो टन्नै फोटो पनि खिच्यायौँ पनि र अहिले फाइनली रेडी पनि भइसक्यो सबैजना जानलाई, गाडीमा चढ्दैछन् सबैजना र कोही कोही यहाँ अझै पनि फोटो खिचाउँदैछन् र पर प्रवेश आलम, आलम प्रवेश। सो गाइज आशा गर्छु गाइज यो ब्लग पनि एकदम रमाइलो हुनेछ, रमाइलो लाग्नेछ। र गाइज खासमा हामी अहिले फर्किँदैछौँ र दोस्त के छ नि, कस्तो लागिरहेछ त?
एकदम राम्रो लागिरहेछ।
अनि
हामी अहिलेसम्म मुस्ताङ जिल्लामै छौँ, मुस्ताङ जिल्लाबाट निस्किँदैछौँ।
अहिले हामी फर्किने क्रममा छौँ नि त।
एन्सलमा आउने यहाँनिर यो पुलहरू हो, अनि झुलुङ्गे पुलहरू यताउति सबै हो, यही नै हो।
यता बोल्नु।
त्यसको लागि हामी यहाँ मतलब एकछिन रोकेका थियौँ। त्यस पछाडि चाहिँ
अहिले खासमा अब गाइज हामी फर्किने क्रममा छौँ। अहिले फर्किने क्रममा भन्दाखेरि कहाँ जाँदैछौँ, कहाँ फर्किँदैछौँ भन्दाखेरि एक्ज्याक्टमा होइन पोखरा फर्किँदैछौँ। र अबको ब्लग मेरो भोलिको ब्लग I think पोखराको ब्लग आउनेछ, भोलिको भन्दा पनि आयो बेलुकाको होइन, किन भन्दाखेरि हाम्रो टार्गेट होइन अलिकको सबेरै, अलिकको होइन अलिकको सबेरै पुग्ने प्लान छ पोखरा होइन। किन भन्दाखेरि अलिकको सबेरै पुग्यो भने चाहिँ त्यहाँ अफकोर्स होइन रमाइलो भ्यूहरू र होइन त्यहाँको भ्यू देखाउने कोसिस गर्छु र रमाइलो गराउने छु। सो किप इन टच है। Let's see अब यहाँ गएबाट निस्केपछि कहाँ रोकिन्छ, कहाँ पुग्नेछौँ। सो ओके गाइज, अहिले खासमा के हो भन्दाखेरि हामी चाहिँ अब यसो फ्रेस हुनको लागि गाडी एकछिन रोकेको छ पेट्रोल पम्पमा। र हेर्न सक्नुहुन्छ यो चाहिँ पेट्रोल पम्प यहाँ रहेको छ। यो खासमा कुन ठाउँ भन्दाखेरि यो एउटा के पो भनिन्छ होइन, मुस्ताङको घासा भन्ने ठाउँ हो। यो खासमा मुस्ताङको घासा भन्ने ठाउँ हो। खासमा अघि हामीले जुन ठाउँमा फोटो भिडियो खिचाएको थियौँ नि, जुन ठाउँमा गरेको थियौँ फोटो भिडियो खिचेको थियौँ भनौँ न, त्यो ठाउँबाट अलिक पर आएपछि यहाँ हेर्न सक्नुहुन्छ बोर्ड पनि रहेको छ। यसमा के लेखेको छ भन्दाखेरि, ल यार के हो मेरो मोबाइलमा त देख्दै देखिन्थ्यो यार। सो ओके गाइज, म यहाँ पढेर सुनाउन चाहन्छु यो के लेखेको छ भन्दाखेरि। सो गाइज यो चाहिँ घासा, सो गाइज यो चाहिँ घासा मुस्ताङ भन्ने ठाउँ हो र यतापट्टि पेट्रोल पम्प रहेको छ। जस यहाँको भ्यू पनि खासमा मुस्ताङ जिल्ला हो। अब खासमा के हुन्छ भन्दाखेरि मुस्ताङ जिल्लामा होइन चारैतिर पुरै पहाडै पहाडले घेरेको छ र जस त्यही नै हो रमाइलो पक्ष यहाँको भनेको। यसो फ्रेस हुनुको लागि म पनि आइसकेँ पेट्रोल पम्पमा, जहाँ चाहिँ अब फ्रेस हुनु पर्यो। र पहाडको बिचमा रहेको छ यो पेट्रोल पम्प गाइज, हेर्न सक्नुहुन्छ यो पहाडै पहाडले चारैतिर पहाडले घेरेको छ। र यो अहिले साथी भएर छ। खासमा गाइज यो पहाडै पहाडले चारैतिरबाट घेरिएको ठाउँमा पेट्रोल पम्प छ। अचम्म त अचम्मै हो। र हेर्न सक्नुहुन्छ ओभरअल यहाँको पहाडले घेरिएको चारैतिरको एरिया कस्तो देखिन्छ भन्दाखेरि। र यो सो ओके गाइज, अहिले हामी चाहिँ के हो भन्दाखेरि गाडीमा बसिसकेका छौँ र हिँड्दैछ गाडी र हामी पिङ पनि खेल्दैछौँ यहाँ है। अहिले खासमा अब दसैँमा खेल्न पाइएन पिङ, त्यस कारणले गर्दा चाहिँ अहिले तिहारमा पिङ खेल्दैछौँ। सो ओके गाइज, अहिले हामी आइपुग्यौँ, बल्ल तातो पानी आइपुग्यौँ। र अहिले फेरि म कराएर ठुलो स्वरमा बोल्दैछु, किन भन्दाखेरि गाइज ठ्याक्कै हिजो के भयो भन्दाखेरि मैले भिडियो यहीँबाट स्टार्ट गरेको थिएँ तातो पानीको होइन। हाम्रो जुन ठाउँमा जुन होटेलमा बसेको थियौँ नि, त्यो होटेल ठ्याक्कै कहाँ छ भन्दाखेरि यो होटेल है, ट्रेक इन है। यो खासमा ब्याक साइडको बाटो हो, जसले गर्दा चाहिँ अलिक क्लियर देखिँदैन यसमा होइन। तर होइन यहाँबाट चाहिँ मैले भिडियो सुट गरेको थिएँ, यो खोला पनि देखाएको थिएँ, जुन खोला यतापट्टि रहेको छ, जुन खोला यो छ यो काली गण्डकीलाई भन्ने गरिन्छ होइन। यो यसको नाम चाहिँ काली गण्डकी हो, जुन खोला मैले पहिले देखाएको थिएँ। र अहिले यो यहाँबाट देखिने भ्यू पनि होइन असम छ। खासमा मैले हिजो पनि देखाएको थिएँ, जुन भ्यूलाई मैले अगेन देखाउन चाहेँ गाइस। सो यहाँबाट देखिने ओभरअल भ्यू भनेको के हुन्छ भन्दाखेरि एक्ज्याक्टमा भन्ने हो भने र पहाडसँगै रहेको छ यता होइन, यो पहाडसँगै तल रहेको छ खोला है। जुन चाहिँ खोलामा यहाँ एकछिन रमाइलो गर्न मन थियो, तर डेन्जरस खोला हो यो, ठुलो खोला हो, जसले गर्दा चाहिँ त्यहाँ जानु पनि रिस्क नै हुन्छ, जसले गर्दा चाहिँ म अहिले जाँदिनँ। र साथीहरू पर फ्रेस हुँदैछन् र फ्रेस हुनुको साथसाथै फोटो पनि खिचाउँदैछन्, हेर्न सक्नुहुन्छ। तर अहिले म यहाँ छु। अब हेरौँ एकछिन फ्रेस भएर चिया सिया खाएर अब निस्किन्छु, किन भन्दाखेरि एकदम आज के हो के हो, अब एकदम अप्ठ्यारो अप्ठ्यारो लागिरहेको छ मलाई, किन हो किन। आउने बेला चाहिँ एकदम मजाले आइयो, तर अहिले एकदम अप्ठ्यारो लागिरहेको छ। Let's see, अब हेरौँ के कस्तो हुन्छ। सो के गाइज हेर्न सक्नुहुन्छ, पर साथीहरूले फोटो खिचाउँदैछन् र खिच्दैछन् र यहाँको ओभरअल भ्यू भन्ने हेर्न सक्नुहुन्छ। हाम्रो गाडी यहाँ पार्क गरेका छौँ र यहाँबाट देखिने भ्यू त पर साथीहरू छन् र यहाँबाट देखिने भ्यू, ओभरअल भ्यू भनेको एकदम असम छ है। र खासमा भन्नुपर्दाखेरि जति पनि देख्नुहुन्छ नि पहाडै पहाडै छ र अघि मैले देखाइहालेँ यो हिमाल र पर हामी जाँदैछौँ र किन भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ असम गाइज हेर्न सक्नुहुन्छ मेरो साथी त्यो पर होइन मस्तले ढुङ्गामाथि बसेर रिल्याक्स चिल गर्दैछन्। जे होस् खुसी लाग्यो। यो खासमा अब उता जान मिल्दैन जस्तो लागेको थियो मलाई होइन, तर जान मिल्ने रहेछ। हेरौँ, let's see, म पनि जाने कोसिस गर्छु र पर एउटा दाइ पनि हुनुहुन्छ, हाम्रो दाइहरू पनि हुनुहुन्छ त्यहाँ पर, भित्र गइसक्नु भएको छ पुरै चिल पारामा। र अहिले म पनि जान्छु र यहाँबाट ओभरअल कस्तो भ्यू देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ पुरै दामी छ भ्यू यहाँ होइन। सो मलाई चाहिँ एकदम राम्रो लागिरहेको छ, एकदम रमाइलो रिल्याक्स लागिरहेको छ। सो पहिला अब के गर्नु पऱ्यो भन्दाखेरि गाइज म यहाँ खोलामा जाने कोसिस गर्छु पहिला है। Let's go go go. अब खोला हुन त खासमा यो डेन्जर खोला हो, तर पनि म जाने कोसिस गर्दैछु र रमाइलो गराउने र गर्ने कोसिस गर्दैछु। भाइ के खोज्दै हुनुभयो? ए यो ढुङ्गा त के अरे उता के उसमा हुन्छ नि, बेच्न मिल्छ नि, यो त किन्न मिल्छ नि होइन? के भन्छ यसलाई? ए शालिग्राम होइन त? सो गाइज हाम्रो दाइले एउटा काम चाहिँ गर्नुभएछ, यस्तो शालिग्राम यो कालीगण्डकी खोलामा पाउने रहेछ, जसले गर्दा चाहिँ अब टाइम पास पनि होस्, यस्तो रिल्याक्स चिल पारामा होइन, यस्तो यो खोज्ने काम पनि भयो। सो हेर्न सक्छ शालिग्राम भेटिन्छ होला सायद यस्तो यस्तो होइन। सो एक्ज्याक्ट मलाई पनि थाहा छैन यो के कस्तो हो, तर हेर्न सक्छ मैले पनि एउटा शालिग्राम I think भेटेँ जस्तो कि के हो, मैले पनि एउटा सायद भेटेँ जस्तो छ। अब यही हो यहाँको आजको ब्लग। जे होस् गाइज एकदम रमाइलो ब्लग हुनेछ। सो आशा गर्छु गाइज यहाँहरूलाई पनि मन पर्नेछ। र शालिग्राम मैले अझै पनि भेटेँ, हेर्न सक्छ गाइज जति पनि शालिग्राम रहेछ। दाइ यहाँ टन्नै छ। सो यहाँ हेर्न सक्नुहुन्छ गाइज यो शालिग्राम एकदम सही लाग्यो मलाई होइन, टन्नै छ शालिग्राम यता हेर्ने हो भने। वाउ। र गाइज खासमा यो के हुन्छ भन्दाखेरि नि काठमाडौँतिर यो बेच्न र किन्न पनि पाइन्छ है। टन्नै मैले काठमाडौँमा देखेको थिएँ होइन, यो खासमा मलाई एकदम एक्ज्याक्ट थाहा थिएन किन हो के हो कस्तो हो भनेर, तर यहाँ हेर्न सक्नुहुन्छ इजिली पाइन्छ, इजिली पाइन्छ। तर के गर्नु टाढा, धेरै टाढा आउनुपर्ने हुन्छ। यो चाहिँ अब कालीगण्डकी खोला भनेको यस्तो प्रकारको रहेछ, ठुलो खोला चल्दैछ र हाम्रो दाइले पनि उता पर खोज्दै हुनुहुन्छ र मैले पनि यहाँ टन्नै पाइ पनि सकेको छु, टन्नै शालिग्राम पाइसकेको छु। र यो चाहिँ तत्काल म दाइको लागि छोडिदिन्छु यता। दाइ यो सबै शालिग्राम हो नि? ल त्यो पनि हो दाइ, यहाँ राखिदिनु है। यसले खासमा के हुन्छ दाइ यो? ए पूजाको लागि, ओके। सो गाइज अब हामी यहाँ शालिग्राम खोज्ने क्रममा छौँ। शालिग्राम टनाटन छ यहाँ है, हेर्न सक्नुहुन्छ शालिग्राम। र यो पनि I think Shaligram नै हो, तर एक्ज्याक्ट थाहा छैन, तर पनि म छेउमा पार राखिदिन्छु, दाइले चिन्नु भयो भने राख्नुहुन्छ। सो शालिग्राम त हामीले टन्नै खोज्यौँ र खोज्दै पनि छौँ। सो गाइज यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ यो भिडियो होइन, यो ब्लग कस्तो लागिरहेको छ? आशा गर्छु गाइज यो ब्लग यहाँहरूलाई पनि मन पर्दैछ, रमाइलो लाग्दैछ, रमाइलो हुँदैछ। सो ए इन्टरटेनिङ ब्लग त अब नहुने कुरै पनि भएन होइन। आहा छु पानी त क्या चिसो रहेछ यार। सो गाइज अब यही नै हो। सो प्रपर हेर्न सक्नुहुन्छ साथीहरू पनि आइसकेका छन्। फिदोस क्यामेरामा फिदोस पाठक, ओइ कहाँ आएको?
हेलो, हामी तातो पानीमा छौँ। अहिले यहाँ भगवान तीर्थस्थलमा एकछिन पानीले हामीले शुद्ध भयौँ। अहिले एकछिन नदीको रमणीय दृश्य हेर्न आयौँ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ल ओके। होइन यो के हुँदैछ यो? यहाँ मैले टन्नै खोज्दैछु, यहाँ टन्नै छ। अनि फोटोसुट हुँदैछ गाइज, यहाँ हेर्न सक्नुहुन्छ होइन साथीहरूको फोटोसुट। र अब खासमा अघि मलाई चाहिँ के भयो भन्दाखेरि गाइज होइन, डर लागेर म चाहिँ आउन मन लागेको थिएन, तर अहिले हेर्न सक्नुहुन्छ सबै साथीहरू आउँदैछन् र आइ पनि सकेन र फोटोसुट चल्दैछ यहाँ। सो गाइज हेर्न सक्छ सबै साथीहरू आइसक्यो र ग्यादरिङ भइरहेछ, एकदम रमाइलो भइरहेछ हामीलाई पनि र मलाई पनि। र अगेन हेर्न सक्छ ए सबैले पालै फेरि के हो यो, के हुँदैछ मजाक? सो गाइज हेर्न सक्छ अब सबै साथीहरूले रमाइलो गर्दैछन् र म पनि रमाइलो गर्दैछु। र अर्को साथी पर हेर्न सक्नुहुन्छ, अघि मैले देखाएको थिएँ खासमा त्यो साथी पुरै मस्त चिल गर्दैछ अब ढुङ्गामा बसेर है। सो गाइज मैले खासमा सोचेको थिएन यति रमाइलो हुन्छ। खासमा के भन्दाखेरि म एक्लै यहाँ आउने सोचेको थिएन, तर सडनली साथीहरूले पनि होइन देखेर होइन आइहाल्यो सबैजना र सबैजना हामी यहाँ रमाइलो गर्दैछौँ। र हेर्न सक्नुहुन्छ शालिग्राम, खासमा यहाँ फोटो पनि दामी आउने भएर सबैजना यहाँ आयौँ र फोटो खिच्दै र खिचाउँदैछन् साथीहरूले। र शालिग्राम पनि यहाँ पाउने भएर सबै साथीहरूले शालिग्राम पनि खोजिरहेछन् साथीहरूले। र अहिले म यहाँ भिडियो बनाउँदैछु र पानी हेर्न सक्नुहुन्छ, पानी आहा, र सँगै हेर्न सक्नुहुन्छ मेरो साथी उता पर पुरै चिल भइरहेछ है, चिल पारामा घाम ताप्दैछ। अनि के हो यो, साथीहरूले पर भिडियो फोटो खिचाउँदैछन् र भनेपछि र म खासमा गाइज म त्यहाँ जान खोज्दैछु होइन, साथीहरूले मजाको दामी फोटो भिडियो तान्दैछन् तर म पनि जान खोज्दैछु। तर के भयो भन्दाखेरि एक्ज्याक्ट मलाई डर लागिरहेको छ। खासमा के भयो भन्दाखेरि म चाहिँ खासमा यो पर ढुङ्गामा जान खोजेको थिएँ, तर के भयो भन्दाखेरि त्यहाँ खुट्टा टेक्ने ठाउँै भएन, पुरै चिप्लो छ, जसले गर्दा चाहिँ म जानै पाइनँ। र अहिले म यहाँ अर्को उता पल्लो उसमा ढुङ्गामा जाँदैछु र हेरौँ let's see अब जान सक्छु कि सक्दिनँ। एकदम अब डरलाग्दो नै छ यो ढुङ्गाहरूमा चाहिँ चिप्लोले गर्दा चिप्लियो भने चाहिँ गयो खेर होइन। सो that अब केयरफुल। ए यार thank God easily आइपुग्यो, तर मैले जति सोचेको थिएँ त्यति डरलाग्दो चाहिँ थिएन, भएन पनि होइन। र thanks यार। ओके गाइज फाइनली म पनि यो ढुङ्गामा आइसक्यो। हेर्न सक्नुहुन्छ ठुलो ढुङ्गामा, जुन चाहिँ ठुलो ढुङ्गा रहेको छ यहाँ। र उता पर साथीहरूले पनि फोटो भिडियो खिचाउँदैछन् र यता म भिडियो बनाउँदैछु र अर्को साथी फोनमा बिजी छ। सो उनको कुरा र अर्कोपट्टि हेर्न सक्नुहुन्छ भ्यू असम है। र साथै गाइज हेर्न सक्नुहुन्छ दामी भ्यू है, पानीको यस्तो मजाको देखिन्छ नि पानी, आहा सही देखिन्छ, एकदम सही छ यो काली गण्डकी, नाम पनि काली गण्डकी। र पानी हेर्न सक्नुहुन्छ, पानीको फोर्स, पानी सही छ। र यहाँबाट I think सही आउँछ है भिडियो। गाइज उता पर साथीले पोज दिँदैछ, म यहाँबाट भिडियो खिच्दैछु है। र पानीको यो जुन साउन्ड सुन्न सक्नुहुन्छ गाइज, गजब साउन्ड आउँछ, यस्तो दामी साउन्ड आउँछ नि। र यताभन्दा पनि उता पर हेर्न सक्नुहुन्छ दामी साउन्ड आउँछ। सो गाइज अरू चाहिँ जेसुकै भए पनि होइन मस्तले मुख धुन पाइयो। र यो चाहिँ के हो एक्ज्याक्ट मलाई थाहा भएन, अब साथीहरूलाई देखाउँछु बिहान, अब हेरौँ के कस्तो हुन्छ। र यहाँबाट फाइनली हामी निस्किन्छौँ। सो ओके गाइज अहिले हामी कुस्मा भन्ने ठाउँमा आइसकेको छौँ र अहिले बाइक गाडी पनि पार्क गरिसकेर खाना खाने ठाउँमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ यो होटेल रहेको छ। र खासमा गाइज मलाई अलिकति सन्चो नभएको जस्तो फिल भइरहेछ, जसले गर्दा चाहिँ अब हेरौँ यहाँबाट ब्लग चाहिँ आउन पनि सक्छ नआउन पनि सक्छ। र जे हेरौँ लेट चाहिँ के कस्तो हुन्छ। सो आशा गरौँ अब यहाँबाट खाना खाइसकेपछि मलाई अलिकति फिल बेटर भयो भने चाहिँ म फोटो बनाउने कोसिस गर्छु। अब हेरौँ के कस्तो हुन्छ।
सो गाइज खासमा आज भाइटिकाको दिन होइन, तिहारको भाइटिकाको दिन हो आज। तर खासमा अहिले हामी बाहिर छौँ, टुरमा छौँ, जसले गर्दा चाहिँ टिका थाप्न पाएन, लगाउन पाएन फिदोसले। तर अहिले प्रियङ्काले होइन फिदोसलाई टिका लाउँदैछन् होइन। सो अब जे होस्, जे जस्तो भए पनि आज रमाइलो भयो, राम्रो भयो। टिकाको दिन हामी बाहिर भए पश्चात पनि फिदोसले टिका लाउन पाए र प्रियङ्काले टिका लगाउने अवसर पाए, लगाइदिने अवसर पायो। सो मलाई पनि खुसी लाग्यो।
सो ओके गाइज, अहिले हामीले खानासाना खाएर होइन बसिरहेछौँ, रेस्ट गर्दैछौँ। खासमा एक्चुली गाइज खासमा के हो भन्दाखेरि मलाई चाहिँ अलिक सन्चो नभएको जस्तो फिल भइरहेको थियो, जसले गर्दा चाहिँ म अहिले यहाँ रेस्ट गर्दैछु र टी सर्ट मात्रै लगाएको छु भन्दाखेरि एकदम हदै गर्मी भइरहेको थियो, जसले गर्दा म अहिले टी सर्ट मात्रै लगाएको छु र ज्याकेट सर्ट छ, मेरो साथमा छ प्रवेश र त्यस्तै लाइन छ र पर साथीहरू बसिरहेछन्, खाना खाँदैछन् र अहिले म यहाँ रेस्ट गर्दैछु एक्लै। रेस्ट भन्नाले साथमा मोबाइल चार्ज पनि गर्दैछु हेर्न सक्नुहुन्छ। सो अब त्यहाँदेखि अब हामी रेडी भइसक्यौँ होइन, अनि जस चार्ज पनि भइरहेको छ मेरो र साथीहरूले खाना पनि खाइरहेको छ। सो that अब हेरौँ, खानासाना खाइसकेपछि निस्किनेछौँ। अब कहाँ जान्छौँ अलिक फिक्स भइसकेको छैन। So let's see. So okay guys, अहिले हामी खानासाना खाएर होइन अब गाडी चढिसकेका छौँ र हेर्न सक्नुहुन्छ अहिले गाडीमा छौँ र खासमा अहिले हामी कहाँ जाँदैछौँ भन्दाखेरि ठ्याक्कै अहिले हाम्रो यात्रा पोखराको छ। अहिले हामी पोखरा जाँदैछौँ र let's see हेरौँ। खासमा हेर्न सक्नुहुन्छ मेरो आँखा पनि रातो रातो देखियो होला है, अलिकति मलाई सन्चो छैन जसले गर्दा चाहिँ मेरो आँखा पनि रातो भइरहेछ। सो let's see हेरौँ अब पोखरा गएपछि के कस्तो हुन्छ मेरो कन्डिसन। सो होप अब फाइन then अहिले। सो अहिले हामी हिँड्दैछौँ र पछाडि साथीहरू पनि मस्तले निदाइसकेका छन् र कोही मोबाइलमा बिजी छन् है। सो यही गाइज, आज अब हेरौँ न के कस्तो हुन्छ। Let's see अब यहाँबाट कस्तो के देख्न सकिन्छ।
और सुनना है तो सब्सक्राइब करो टी सीरीज।
So okay guys, finally guys हामी आइसक्यौँ पोखरा र पोखराको ठ्याक्कै कहाँनिर छ भन्दाखेरि हेर्न सक्नुहुन्छ यो बोर्ड होइन। हामी ठ्याक्कै गाइज आइसक्यो बिन्दबासिनी टेम्पल है र ठ्याक्कै यो मेन रोड रहेको छ र सँगै रहेको छ यो गाडी हाम्रो। र अहिले हामी माथि जाँदैछौँ। खासमा साथीहरू सबै माथि मन्दिरतर्फ गइसकेका छन्, म एक्लै अहिले छु। Because of मेरो अब ज्याकेट लगाएको थिएँ, मलाई एकदम गर्मी भइरहेको थियो, जसले गर्दा चाहिँ मैले त्यो ज्याकेट चेन्ज गर्नको लागि चाहिँ एकछिन वेट गर्नुपर्ने भयो मलाई। तर साथीहरू अगाडि हिँडिसकेको छ र let's go. अब गाइज हेरौँ के कस्तो हुन्छ। अब एक्चुली गाइज के हो भन्दाखेरि ठ्याक्कै म यताबाट आएँ है र यहाँबाट सिधै गइरहेको थिएँ, तर त्यो बाटो चाहिँ होइन, माथिको बाटो हो, जसले गर्दा चाहिँ म माथि जानुपर्ने भयो। साथीहरूले वेट गर्दैछन् र let's see अब के कस्तो हुन्छ। अब यहाँ नयाँ ठाउँ, रमाइलो ठाउँ। सो गाइज खासमा यहाँ हामीले जुत्ता चप्पल होइन फुकालेर जानुपर्ने हुन्छ, जसले गर्दा चाहिँ म अहिले भर्याङ चढ्दैछु र सो फाइनली हामी आइपुग्यौँ र यो चाहिँ रहेको छ मन्दिर। यो गेट कताबाट हो मेन एक्ज्याक्ट मलाई थाहा भएन, तर let's see हेरौँ के कस्तो छ यहाँ यताको भ्यू है। सो ओके गाइज, फाइनली हामी टेम्पल आइसक्यो बिन्दबासिनी र यता पर साथी पनि आइसकेको छ र बाँकी साथीहरू सबै भित्र छिरिसकेका छन्। सो अब हामी दुईजना साथीहरू यहाँबाट भित्र जान्छौँ। Let's see अब त्यो साथी मुख धुँदैछ र गाइज यहाँबाट देखिने पोखराको भ्यू कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ त यहाँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो भ्यू है। It's my first time so hello जाउँ।